जनवरी 20 तारिक अर्थात् हिजो डोनाल्ड ट्रम्पले अमेरिकाको 47th प्रेसिडेन्टको रूपमा पदभार ग्रहण गर्ने बित्तिकै केही महत्त्वपूर्ण एक्जिक्युटिभ अर्डरहरूमा सिग्नेचर गरेका छन्। करिब करिब उनले 41वटा एक्जिक्युटिभ अर्डरहरूमा हिजोको दिनमा मात्रै सिग्नेचर गरेका छन् र तीमध्ये सबैभन्दा प्रमुख एक्जिक्युटिभ अर्डरहरू के के हुन्, त्यो बारेमा आउनुहोस्, यो भिडियोमा हामी चर्चा गरौँ। ल्यासेस थ्रेडिङ एन्ड स्पाको सुविधा सहितको पार्लर बिक्रीमा। टेक्सस DFW एरियामा अवस्थित हेल्टम सिटीमा रहेको हाल सञ्चालन भइरहेको ल्यास थ्रेडिङ तथा स्पा सेन्टर बिक्रीमा रहेको छ। Rent 2500 with AAA and 5 years contract। करिब 50,000 डलरको इन्भेन्टोरी र अन्य फिक्चर्सहरू रहेको यो स्टोर 65,000 डलरमा बिक्रीमा आएको छ। इच्छुक व्यक्तिहरूले स्क्रिनमा राखिएको यो फोन नम्बरमा सम्पर्क राख्नुहोला। सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ इमिग्रेसन पोलिसी सम्बन्धी रहेको छ। Declare a national emergency at the southern border and order US troops to be deployed। अर्थात् अमेरिकाको साउदर्न बोर्डर, जहाँबाट नेपाली भाषामा भन्दाखेरि तल्लो बाटो भनेर भनिन्छ, हिँडेर इलिगल्ली मानिसहरू अमेरिका छिर्ने गर्छन् र ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा प्रत्येक महिना मानिसहरू त्यसरी अमेरिका छिरिरहेका हुन्छन्। त्यो एरियालाई नेसनल इमर्जेन्सी घोषणा गरिएको छ। अब यसको अर्थ के हुन्छ त? नेसनल इमर्जेन्सी हिजो घोषणा गरेर एक्जिक्युटिभ अर्डर जारी गर्ने बित्तिकै तपाईँले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, पुलिसहरू परिचालन गरिएको थियो बोर्डर प्रोटेक्सनको लागि र जति पनि नाकाहरू छन्, विशेष गरी मेजर नाकाहरू जहाँबाट चाहिँ मेक्सिको हुँदै अमेरिका छिर्ने मानिसहरू छिर्छन्, ती नाकाहरूमा कम्प्लिटली सिल्ड गरिएको छ र कोही पनि मान्छे यदि त्यहाँबाट प्रवेश गर्न खोज्यो भने उसलाई तत्कालै एरेस्ट गर्ने र डिपोर्ट गर्ने त्यो काम सुरुवात भएको छ। र नेसनल इमर्जेन्सी लागू गर्ने बित्तिकै अब त्यहाँ आर्मीको समेत प्रयोग हुनसक्छ, एक्स्ट्रा फोर्सको समेत प्रयोग हुनसक्छ, जसले गर्दाखेरि अब चाहिँ तल्लो बाटोबाट हिँडेर अमेरिका प्रवेश गर्ने सपना एउटा सपना जस्तो मात्रै हुन्छ।
Beyond this point will result in the arrest, prosecution, and possible application of force.
त्यो बाहेक उनले रिमेन इन मेक्सिको भन्ने एउटा उनको जुन पोलिसी थियो, उनले फर्स्ट टर्ममा लागू गरेका थिए, त्यसलाई फेरि रिइन्स्टेट गरेका छन्। यो भनेको के हो त? रिमेन इन मेक्सिको भनेको चाहिँ कुनै पनि देशको मान्छे आफूलाई सुरक्षा छैन अथवा आफू असाइलम गर्दैछु, मलाई देशमा सेक्युरिटी छैन भनेर त्यो प्रकारले असाइलमको एप्लिकेसन बुझाउँछ भने उसले सबभन्दा पहिला मेक्सिकोमा बसेर एप्लिकेसन बुझाउनु पर्ने हुन्छ र उसको जब यहाँ प्रोसेसिङ गरेर सबै USCISबाट अप्रुभ भइसकेपछि मात्रै मेक्सिकोबाट ऊ अमेरिका आउन पाउँछ। उसको केस चलुन्जेल ऊ मेक्सिकोमा नै बस्नुपर्ने हुन्छ र यसलाई रिमेन इन मेक्सिको भन्ने एउटा पोलिसी नाम दिएको छ। यसलाई पनि डोनाल्ड ट्रम्पले एज एन एक्जिक्युटिभ अर्डरको रूपमा साइन गरेका छन्। अर्को एकदमै महत्त्वपूर्ण भनेको चाहिँ revoked birthright citizenship for childrens of non citizen। अर्थात् हिजोसम्म के थियो जनवरी 20 तारिकभन्दा अगाडिसम्म भने अमेरिकाको सोइलमा जन्मिने बित्तिकै despite of their parents' immigration status, अर्थात् उनीहरूको प्यारेन्ट्स चाहे यहाँ भिजिट भिजामा आएको हुन् अथवा यहाँ इलिगली बसेको हो, यहाँ अनडकुमेन्ट जेसुकै भए पनि यहाँको माटोमा जन्मने बच्चा यहाँ जन्मिने बित्तिकै अमेरिकन सिटिजन हुने र उसलाई सिटिजनसिप दिने प्रावधान रहेको थियो। तर हिजो जुन एक्जिक्युटिभ अर्डर डोनाल्ड ट्रम्पले साइन गरेका छन्, त्यसले त्यो नियमलाई खारेज गरिदिएको छ। अर्थात् अब डोनाल्ड ट्रम्पको एक्जिक्युटिभ अर्डरका अनुसार अमेरिकाको माटोमा जन्मिए पनि यदि त्यो जो बच्चा जन्मिएको छ उसको प्यारेन्ट्स मध्येको एकजना आइदर सिटिजन अथवा ग्रिन कार्ड छैन भने, यदि दुवैजना भिजिट भिजामा छन् अथवा दुवैजना इलिगल छन्, दुवैजनाको डकुमेन्ट भएको छैन भने त्यो बच्चाले यहाँको सिटिजनसिप पाउँदैन। तर यदि सपोज मानौँ तपाईँ ग्रिन कार्डमा हुनुहुन्छ र यहाँ बच्चा जन्म्यो भने चाहिँ त्यो सिटिजनसिप हुन्छ। ग्रिन कार्ड अथवा सिटिजनसिप लफुल्ली यहाँ एडमिटेड भएको हुनु पर्यो। यस्तै अर्को एक्जिक्युटिभ अर्डर चाहिँ जनवरी 6 तारिकमा क्यापिटल हिलमा जुन दङ्गा भएको थियो, त्यो दङ्गामा संलग्न भएका करिब करिब 1800 जना व्यक्तिहरूलाई उनले पार्डन दिएका छन्। अर्थात् मेजर चार्जेस लागेका बाहेक अन्य सम्पूर्णलाई उनले माफी दिएका छन्। त्यो किनभने डोनाल्ड ट्रम्पको समर्थनमा भएको थियो। त्यो कारणले गर्दा जब यसरी सत्ता पल्टिन्छ, त्यहाँनिर खेल पनि पल्टिन्छ। डोनाल्ड ट्रम्पले त्यो बेलामा जति पनि मानिसहरूलाई मुद्दा लगाइएको छ, उनीहरूलाई पार्डन दिएका छन्, अर्थात् माफी दिएका छन्। यसबाहेक अर्को महत्त्वपूर्ण एक्जिक्युटिभ अर्डर भनेको declare a national emergency in energy, अर्थात् ऊर्जाको सेक्टरमा उनले इमर्जेन्सी, आपतकालको घोषणा गरेका छन् र विभिन्न रेस्ट्रिक्सन्सहरू जुन वेलहरू, ग्यासहरू खोज्नका लागि, अन्वेषणका लागि राखिएको थियो, त्यो रेस्ट्रिक्सनहरू हटाइएको छ, सो that America चाहिँ ग्यासमा इन्डिपेन्डेन्ट होस् भन्ने यो एक्जिक्युटिभ अर्डरको चाहिँ चाहना रहेको छ। यसबाहेक पेरिस क्लाइमेट एकर्डबाट अमेरिका बाहिरिएको छ। यो एक्जिक्युटिभ अर्डर पनि डोनाल्ड ट्रम्पले हिजो साइन गरेका छन् भने अर्को महत्त्वपूर्ण भनेको बाइडेन एडमिनिस्ट्रेसनले जारी गरेका विभिन्न 78वटा, 78 एक्जिक्युटिभ अर्डरलाई उनले रिभोक गरिदिएका छन्, अर्थात् खारेज गरिदिएका छन्। यस्तै संसारकै सबैभन्दा धनी व्यक्ति टेस्लाका सिइओ एलन मस्कको नेतृत्वमा DOGE, does भन्ने एउटा नयाँ गभर्मेन्ट बडी उनले फर्म गरेका छन्, जसले चाहिँ गभर्मेन्टको बडीमा इफिसियन्टली काम नभएको, मानिसहरू धेरै भएको, इम्प्लोइहरू धेरै भएको तर काम असाध्यै कम भएको भन्ने रिपोर्टको आधारमा अब धेरै फेडरल इम्प्लोइहरूलाई फायर गरिनेछ र कामको गुणस्तरलाई बढाइने भन्ने यो डजको चाहिँ एउटा टास्क रहेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँ फेडरल जब गर्नुहुन्छ र वर्क फ्रम होम गरिरहनु भएको छ भने तपाईँको लागि एउटा दुःखद खबर छ। हिजोको एक्जिक्युटिभ अर्डरसँगै अब जति पनि फेडरल इम्प्लोइहरू छ, उनीहरूले वर्क फ्रम होम गर्न नपाउने भएका छन्। इन पर्सन नै 5 दिन अफिसमै गएर काम गर्नुपर्छ। त्यो पनि उनले एक्जिक्युटिभ अर्डरमा साइन गरेका छन् र फेडरल जबमा आएको यो परिवर्तनसँगै अब अन्य विभिन्न कम्पनीहरूले पनि रिमोट जबको जुन व्यवस्था कोभिडपछि गरेका थिए, त्यसलाई बिस्तारै खारेज गर्दै अब अफिसमै जानुपर्ने व्यवस्था गर्न सक्ने विश्लेषणहरू पनि गरिएको छ। यस्तै ट्रम्पले जारी गरेको अर्को एउटा विवादास्पद मानिएको एक्जिक्युटिभ अर्डरमा टु सेक्सको व्यवस्था, अर्थात् मेल र फिमेल। पहिला अमेरिकामा के थियो भने मेल, फिमेल र अदर भनेर त्यहाँ ट्रान्सजेन्डरहरूको पनि उपस्थिति हुने गर्थ्यो, तर डोनाल्ड ट्रम्पले त्यसलाई इन्कार गर्दै मात्र दुईवटा सेक्स हुन्छ, मेल र फिमेल भनेर जति पनि फेडरल जब अपर्च्युनिटीहरूदेखि अन्य विभिन्न स्थानहरूमा मात्र मेल र फिमेलको व्यवस्था गरिनुपर्ने भनेर एउटा एक्जिक्युटिभ अर्डर जारी गरेका छन्। यसबाहेक अर्को महत्त्वपूर्ण कुरा चाहिँ अमेरिकाले WHOबाट आफूलाई विड्र गरेको छ। यो पनि निकै नै इम्पोर्टेन्ट कुरा छ, किनभने अमेरिकाले निकै ठुलो मात्रामा पैसा WHOको लागि कन्ट्रिब्युट गर्दै आइरहेको थियो। यस्तै गल्फ अफ मेक्सिको रूपमा परिचित रहेको जुन एरिया छ, त्यसलाई अब गल्फ अफ मेक्सिको नभनिकन गल्फ अफ अमेरिका भनिने भनेर नयाँ नामाकरण गरिएको छ। यस प्रकार विभिन्न एक्जिक्युटिभ अर्डरहरू डोनाल्ड ट्रम्पले जारी गरेका छन्। यी अर्डरहरूलाई पक्कै पनि कोर्टमा च्यालेन्ज हुन्छन्। अब हेर्दै जानु छ के हुन्छ अगाडि।